मैले त बिर्सेको, मेरो त लट्री पो लाग्दै थियो त आज त। हेर मैले त के भयो है त, कस्तो परेन जस्तो लागिरहेको क्या, तर पर्दैन हुँदैन धेरै नै ल 50,000 नेपाली परोस् ल। हिजो चेक गर्नुभयो नि लामो परेर बसेको रहेछ भने झ्याउ भइहाल्यो नि। अनि अब 5 मिलियन यहाँको भनेको त्यही त हो, एक बिलियन 5 मिलियन 5 बिलियनको हो। अब 1 बिलियन पर डलर हो, 1 बिलियन डलर पऱ्यो भने मोटामोटी अब के गर्ने प्लान तपाईँहरूले गरिसक्नु होला पुग्यो भने। मात्र भन्ने ठाउँ आइपुगेँ। भोको पेट नभएको म त्यहाँसम्म पुग्थेँ है। भोको पेट भएको कारणले चाहिँ मैले छोडिदिएँ। अहिलेलाई खाने व्यवस्था गर्छु। सुरुमा बस पाएको थियो, त्यो बस हो, खानेकुरा मुतेर र खानेकुरा लिएर आउँछु भनेर गएको, हिँडिसकेको ल ठिकै छ जाओस्। आउन ढिलो भयो, मैले बुक गरेको होटल बन्द भइसक्यो रे। $4 झन् सुतौँला भनेको, 4 भनेको कति 1200 यहाँको बन्द भइसक्यो अरे। अब गएर होटल खोज्छु। आ त नाम पढ्दा त छिर्दिउँ छिर्दिउँ नि हुने है। हुन चाहिँ बुक गरेको भएन। अनि yeah this is the beach yeah wait this only now this. ल यही हो, म चाहिँ बसेँ डोर्मिटोरीमा। And this is my friend from Perth, yeah Australian friend दादा।
Brother, how are you, my friend?
Yeah I'm good. दादा अस्ट्रेलिया जाँदैछ, दादा कमिङ सुनभित्र अस्ट्रेलिया जाँदैछ। यो मुजी कहाँ कहाँबाट यहाँ आएर पुरै चेक इन सेक इन गरिरहेको छ।
Just so, because I'm not sure if you're drunk now, but when you're aware in the morning, I have this from you, brother.
No okay
I see you in the morning. I sleep just there.
okay okay man, no problem no problem.
Okay. Okay.
श्रीलङ्कनको पो भर छ त, खैरेहरूको त त्यति साह्रो छैन नि दादालाई भर। तर केही छैन, केही हुँदैन, यस्ता चिक्ने त पिटेर नि निकालिन्छ कि। तर यही हो ल, यस्तै यस्तैमा सुत्ने हो। यो चाहिँ जम्मा $4 सुतिरहेको छु म आज। मेरो अझै $4 खास अर्को प्राइभेट रुमवालै पनि थियो अभाइलेबल, तर अलिकति मिलेन। ल यही हो साथीभाइहरू, अहिलेलाई यति गरौँ। के खान्छ चाहिँ जाँठा, मै त राम्रोसँग मासु खान पाएको छैन कति दिन भइसक्यो। आइज दालमोट खा, दालमोट खा नि त, दालमोट हौ तेरो बाउ। अब जुठो मात्रै हालेर हिँड्नु, यस्तो हान्छु नि तँलाई मैले। ल ल ल ल ल ल ल ल दालमोट भनेर तँले खाँदैन खाँदैन मुजी कस्तो क्युट यार। त म्याम दालमोट खाने बिरालो मुजी, तेरो बाबुबाजेले बाघ भएर मुजी स्याल स्याल त खाँदैन क्या, दुनियाँ चिज खाए त मुजी दालमोट खाएर बसेछ है। लाज त तँलाई जिरो नि भाइ, जिरो जिरो भाइ जिरो। यता हेर्दा यता हेर्दा यता हेर्दा, आमा ल उतै झम्ट्यो नि त, उतै झम्ट्यो। तँलाई क्याट फुड जस्तो लाग्यो होला दाना हेर्दाखेरि। फसिस केटा फसिस। आज चाहिँ अब मिरिसा भन्ने ठाउँमा चाहिँ एक दिन एक्स्ट्रा बस्छु, किनभने आज म मिरिसाबाट हतार गरेर कोलम्बोतिर गयो भने त दादाको त फेरि लत छ, फेरि कोलम्बोमा त डेन्जर ठुलो, अनि त्यो लतबाट फेरि लुत्ती लात हुनभन्दा चाहिँ आज मिरिसामा गर्छु अनि सर्फिङ गर्छु भोलि चाहिँ। ल तर यो श्रीलङ्का $100 कसरी घुम्ने भन्ने त मैले सिकाएँ तपाईँहरूलाई, बुझ्नुभयो? घामले डढ्न त भएन नि त यस्तो ह्यान्डसम चेहरा। एउटा कुरा चाहिँ के दामी गरिदियो भने सस्तो पनि छ यो ठाउँ होइन, जम्मा 1500 पर नाइट हो। प्लस त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के भने कति एकै ठाउँबाट अर्कै ठाउँ गएकै गइ हिँडेकै हिँडै हिँडेकै हिँडै भयो होइन। अनि कोलम्बो चाँडो पुग्नु भनेको त मेरो त फेरि सिस्टम त त्यही हो साथीभाइहरू, तपाईँहरूलाई थाहा छ होइन। अनि त्यो भएको भएर चाहिँ दादाले डिसाइड गर्यो आज यहीँ बस्छु, त्यो भयो भने मलाई ऊ पनि हुन्छ नि त, हल्का फिल आउँछ यहाँको लोकल जस्तो। ओहो my brother यो यहाँ, ओहो पहिला सर्फिङ पो जाने हो क्या, अब हिँडिसकेपछि सर्फिङ चाहिँ भोलि गरौँला भनेको। अब यस्तो प्रचण्ड गर्मी छ, अनि दादाले त्यही गर्यो ल सर्फिङ चाहिँ दादा भोलि गर्छ, किनभने आज त्यो सनसेट मिस हुन्छ क्या, सनसेट यहाँको दामी नै है। यो घाम जानु भएन है, यो घाम जानु भएन, घामले मलाई यति मेरो त जिन्दगी त धुप भन्दा भन्दै गयो कि। दादाले यस्तो लाउन सोचेको न सोचेको भन्दा नराम्रो देखियो ल, सोचेको भन्दा नराम्रो देखियो साथीभाइहरू। यो त भयो भएन भएन, not good not good not good. तर दादाले सपिङको मजा चाहिँ लिन्छ कहिले काहीँ खापुन खाप। तोरी देखियो तोरी। तर अर्को एउटा नाइस मलाई त्यो झिल्के झिल्कै चिज भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ थियो होइन, तर अति भयो। खाना पनि छ यार, यस्तो म त हिजो दालमोट खाएर सुतेको, म चाहिँ खानेकुरा मगाएको त्यो के हो के के हो के गनाएर बिजोग भयो है। अनि दालमोट खाएर सुतियो साथीभाइहरू। ओए हिरो त हिरो देखेछ है दादालाई। सनस्क्रिनले तर साँच्चैको काम गर्दो रहेछ यार, त्यसो लाग्यो मलाई चाहिँ है। ल साथीभाइहरू, ल धेरै के जानकारी दिइराख्नु तपाईँहरूलाई। च्याट जिपिटी छँदै छैन, च्याट जिपिटीसँग इङ्ग्लिसमा कुरा गर्छु म। मासला त्यो च्याट जिपिटी यदि मान्छेले कसैले पढेको हो भने त मर्नु हाँस्छ होला, भित्रभित्र मेसिन पनि हाँस्छ जस्तो लाग्छ मलाई त। ए ल ल ल ल दादा गयो, दादा गयो गयो दादा। ओए सर्फिङ गएको भए नि हुन्थ्यो आज होइन, तर वेलिगामातिर गएपछि चाहिँ म उतैबाट फर्किन्न के, उतैबाट जाने। ओए अनि अनि बल्ल तिमीहरूलाई विदेश भयो होइन, बल्ल विदेश भयो। ए ल ल ल ल ल ल, यो चेन्नईको त ओए हो त्यो टापु हो के, बेलुका सनसेट हेर्नु जाने टापु दामी छ के, दामी। कसरी जाने त तर त्यहाँसम्म मान्छे गए जाँदो रहेछन् जाँदो रहेछन् कि बिच भलिबल हानिदिउँ न दादाले भन है, बिच भलिबल हानिदिउँ भने ए मजा आयो, बल्ल बल्ल मजा आयो नि त, बल्ल समुद्र भयो नि त तिमीहरूलाई। ए ल ल ल, यो चेन्नईतिरै बसेर यसले गफ हान्यो भन्थ्यो। उहाँ चेन्नईको समुद्र पहेँलो पहेँलो पानी थियो, यहाँको निलो अलि अझै त्यति निलो छैन। ओए के पौडी हानिदिन्छ दादाले, यहाँसम्म आएपछि पौडी हान्दैन त। तर पौडी हान्नलाई फेरि अनि त्यो कपडा म बिकिनीमा जाने कुरो भएन है। मजा त बल्ल मजा आयो कि, माकसम मजा आयो कि। ओए म्याच यो भिज्यो भने त फेरि चप्पल त यस्तो छ नि त, ताल त फेरि साथीहरू त्यस्तो छ नि त समस्या। अहिले बिचको मजा बिचमा नुहाउनु त पर्छ त यार, समुद्रमा हेर त खैरो त कहाँ नि। ओए माटुक्नेहरू त के गरेन हौ, वहीँसम्म गएका पौडी खेल्न जान्छु जान्छु, आ पौडी खेल्छु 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 दादा खेल्छ। उतातिर हिँडौँ नि पहिला एकछिन, यहीँ एकै ठाउँ नजाउँ न। के हो यो ट्याक्सी? म त बल्ल विदेश जस्तो भयो। म यत्तिको मान्छे हे सिङ्गापुर गएपछि ढल्छु कि ढल्दिनँ? तिमीहरू आफै भने ढल्छु कि ढल्दिनँ? पुङलुङ पुङलुङ एयरपोर्टमा ढल्छु कि ढल्दिनँ? भोक चाहिँ मा कसम लागेको छ, के खाने के खाने, केएफसी सिएफसी जस्तो चिजहरू खोज्नु पऱ्यो यार। रनमाको पुतली त्यो ऊ कि ल ल ल ल ल यति हो समुद्र अहिले, ल यति हो। जान्छु म यतातिर जान्छु। Turtle snorkelling, deep sea fishing केही गर्दिनँ त्यस्तो, केही गर्नु छैन। ओ त्यो टापु चाहिँ बेलुका जाने हो कि, त्यो टापुमा चाहिँ ओ रहेछन् रहेछन् मान्छे छन् मान्छे छन् मान्छे होइन त, ओहो हो मान्छे रहेछन् भनेपछि त्यो टापु बेलुका गएर सनसेट हेर्छु। सेक्रेट बिच कि के भन्ने नि छ अरे फेरि यतातिर। ओए मासला समुद्र भइदा हो नि हुने कि हाम्रोतिर नि। अब कि त दुबई जस्तो हुनु पऱ्यो हामी, टाको समुद्र बनाउनलाई सकिँदैन, यहाँ केही खाइदिउँ क्या हो। अब समुद्रको छेउमा बसेर दादा इट्सको भिडियो हाल्छ नि त दादाले है त। खै अब भनेछु के अरे है, हेरौँ। त्यो मुजी गनायो भने त मर्नु हुन्छ यार, मर्नु नै हुन्छ यार। अब दादाको कस्तो भ्यूमा बसेर खान्छ हेर नि त, ल पख नि त पख, कस्तो भ्यूमा बसेर दादा इट्स गर्छ हेर है। ओए गाडीर अनि अनि पख है त, अब अडियो ठिक छ है। अनि दादा के गर्छ, दादा कहाँ बस्छ, दादा जहाँ पाए। ओए मान्छे ओए हावा ढलाइदियो यार, टेन्सन भयो नि त। यस्तो गर्नु पर्ला जस्तो छ साथीभाइहरू है। यो त हावाले ढलाइदियो भने त मर्नुहुन्छ नि त यार। दादा इट्स हेर कस्तो ठाउँमा बस्छ दादा। ठाडो घाँटी हान्छ नि बिना स्ट्र। कस्तो दामी यार कुकुरको 300 ml रहेछ। यसरी खाने स्ट्र, अलिअलि स्ट्र है। यहीँसम्म आइदिएर यार, कसम डेन्जर ठुलो चाल आइदिएर यार। दादा इट्सको छुट्टै भिडियो हुन्छ है, दादा इट्सको छुट्टै भिडियो हुन्छ। कुकुर भिज्यो नि त बिचरा अब।
एकछिन समुद्र हेर नि त, दादाले खानिन्जेल खाना आउन्जेल समुद्र हेर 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 हेर, धितमार्नी गरेर हेर। समुद्र नदेखेकाहरू हो my God, समुद्र त मेरो साथी हो भन्छ नि। हेर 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 मजाले हेर, अरूलाई हेर नि, छाल हेर त, छाल हेर ल। अब यिनीहरूलाई मैले पाखे जस्तो नि गर्न भएको छैन, यिनीहरूको अगाडि पनि त यहाँ त पाखे होइन, यो त घुमिराख्ने सिङ्गापुर हो कि होइन, सिङ्गापुर यस्तो देशहरू त गइरहेको, यसलाई त नर्मल हो भन्ने पनि बनाउन छ। तर भित्र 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 त खुम्ची आयो क्या, त्यो गुचु मुचु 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 मुचु। अब यो त म त दङ्गै त परिरहेको छु नि यत्तिकै नि। तर यिनीहरूको अगाडि चाहिँ यो मुजीको अगाडि त ए यो त गइरहेको हो, हेर्दै त होइन जस्तो पनि छ होइन भन्ने त पार्न छ फेरि। त्यहाँ भयो क्या समस्या। मलाई अब तिमीले कहाँ हो कता हो भनेर नसोध है, कुन बिचमा हो अहिले त्यस्तो मात्रै सोध है। है त्यो कहाँ हो कुन ठाउँ के गर्दै नसोध के, के गर्दै हो, के गर्छ दादाले अहिले यहाँ, के गर्छ, रिल्याक्स गर्छ दादाले, चिलर्छ चिलर्छ मुजी, के गर्दै हो रे, के गर्दै हो, चिलर्छ नि दाइले यार। कस्तो कुरा गरेको तिमीले नि, म त अचम्म लाग्छ यार, कहाँ हो भन्छ कि, ए बाबा कुन बिच हो भन न, अनि पो मजा आयो त, हो कि होइन? के गर्दै अरे, कहाँ रिल्याक्स गर्छेछ बाबु साहबले भन न मुजी, अनि पो मजा आउँछ त। आमा लाउने हो त। खानेकुरा चाहिँ आइदियो हुन्थ्यो चाँडो, त्यो नगनाइदियो हुन्थ्यो कि बोर हुन्थ्यो गनायो भने चाहिँ। बिचमा बसेर खान्छ कि दादा, आज फुडहरूलाई कहाँ जाने भन्छ नि। ए आमा त्यहीँ है, त्यहीँ त्यो गयो, त्यही काटीकुटी भएन यो भएन, यति हुन्न मान्छेलाई नयाँ ठाउँ जाउँ, नयाँ कुजिनहरू ट्राई गर्नु हुन्न? कसरी सक्छन् हो मान्छेले, त्यही काटीकुटी त्यही पोहोर, तास तास खान्छ मुजी, खेल्ने चिज खान्छ मुजी। साथीभाइहरूलाई अब त्यतिको गफ हानिहाल्यो, मजा आयो मजा आयो। एक नुहाउन चाहिँ म 100 नुहाउँछु, तर मैले के देखेँ भने खैरेहरूले चाहिँ अलिकति त्यस्तै खालको कपडाहरू किन्दा रहेछन् क्या बिचको लागि स्टोर होइन, बिच स्टोर जान्छु आउँछु नुहाउँछु। तिमीहरू हेर्नु पऱ्यो नि दादाको भुँडी नहेरेको कति ए आमा आज त गीतै गाएन यार। उफ, अब यहाँ सबैको अगाडि के गाउँ, अहिले गाउँछु, खाना आयो खाना आयो दादा हिँड्छ दादा हिँड्छ ड्यान ट्यान। धन्न त्यो गन्ध आएको छैन है, त्यो गन्ध नआएपछि म यत्तिकै खुसी छु। हावासाला लाएर नलड्दै हुन्थ्यो है। है साथीहरू ल हेर्छ त हेर्छ त यी के खान्छ दादाले, 3 तले स्यान्डविच भन्छ यसलाई, 1 2 3 4 5 तले, 5 तले धरहरा टाइप। जिन्दगीमा घुम्न पैसा माग्न परोस् अहिलेलाई है। एउटा भाइले कमेन्ट गरेको थियो, मुजी मैले लाइफमा कमेन्टहरू त्यस्तो रिप्लाई सिप्लाई त लगभग लगभग जिरो हो है, लगभग लगभग जिरो हो। अनि एउटा भाइले मागेर घुम्नु भएन नि भन्थे, मुजीलाई कानको जाली फुट्ने गरेर गाली गरौँ जस्तो लाग्थ्यो। यसो हेरेको बच्चा बच्चा परेको केटो रहेछ, बाँच्यो मुर्दार, नत्र मैले कानबाट वाक्ने मान्छे पहिलो हुन्थ्यो होला त्यो भाइ। तर ठिकै छ, भन्नुहोस् भन्नुहोस्, केही छैन। मागे ए ल ल ल ल ल गीत अब कुन गीत त, कुन गीत भनेनौ नि त तिमीहरूले, यत्रो बेरमा कमेन्टै गरेनौ। तिमीहरूलाई सुन्न मन लागेको गीत कुन छ त्यो कमेन्ट गर त साथीभाइहरू, त्यहाँ जान्छु यार, त्यो ठाउँ पुग्छु। अब मेरो हिसाबले घाम डुब्दैन हेर, अब हनुमान भएको भए घाम लम्म खाइदिएर सनसेट हेर्नु हुन्थ्यो। त्यहाँ बसेर तोप खान कति मजा आउँछ होला सोच त गाइस। मैले तोप प्रमोट गरेको होइन, हेर है, खान पनि हुन्न, 25 वर्ष नपुगेको त खाँदैन खाऊ है, तर कति मजा हुन्थ्यो होला त। जस्ट इमेजिन म के भइरह होला है, किन चप्पल लागेको होला है, दादा त यसरी हिँड्न र ओए मा समुद्रले रिङ्गटा लाए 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 जस्तो हो नि के। थाइल्यान्डमा पनि मैले बिच साइड चाहिँ घुमेको थिइनँ, बिचेसहरू मात्रै घुम्यो थाइल्यान्ड चाहिँ, बिच घुमिएन धेरै होइन। समुद्रमा पौडी नै नखेलेको मान्छे त म होइन एक हिसाबले भन्नुपर्दा, तर हो यार सनसेट भइदियो हुन्थ्यो नि चाँडो यार, यस्तो मजा। ओए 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 ए ल दामी ठाउँ रहेछ त, जानै पर्ने ठाउँ रहेछ त त्यो त। हेर्दै आमामामा यिनीहरूले मजा लिएको, हे यिनीहरूले मजा लिएका मुजीहरू। दादाले नि अब सामानहरू यहीँ राखेर जान्छ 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 दादा जान्छ।
यसो गरौँ, त्यहाँ जान मिल्दो रहेछ होइन, अहिले एकछिनमा जाउँला। पौडी सौडी खेल्ने व्यवस्था यो बिहारकोबाट, यो इन्डियन हो नि, 100 इन्डियन हो नि यिनीहरू। जान चाहिँ म त्यहाँ जान्छु होइन, तर अहिले एकछिनमा जान्छु नि त। यतातिर नि हेरौँ नि त के रहेछ, यहाँ बसेर टक्क गफ हान्नु नि त मजै हुन्छ होला नि साथीभाइहरू, होइन र? के के हो भन है। आहा बल्ल मजा आयो, यहीँ बस्थ्यौँ। ए कस्तो दामी घर यार, रिसोर्ट सेसोर्ट होला है। ए सी फेसिङ यस्तो यस्तो वाला, बिहान उठ्ने बित्तिकै समुद्र हेर्नु पर्यो तिमीहरूलाई। ए फोन केही नहोस्, अरू त्यस्तै हो साथीभाइहरू, कतिसम्म जान सकिन्छ त्यति होला, साथीभन्दा धेरै त जाँदैन। ओए घप्लक्कै ढल्छ। ए फोन चाहिँ अब यति होला साथीभाइहरू, यहाँ खिच्न मिल्ने मैले, किनभने फोन ल्याम्म गयो भने त पोहोर हुन्छ त हौ। ओए आयो छाला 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 छाल कमिङ छाल कमिङ छाल कमिङ छाल कमिङ। ओए खै त छालसँग तिनीहरूले कस्तो मजा गरेको जानेका नि यिनीहरू त, यिनीहरूको नि त देशमा त समुद्र छ नि त। ओए मजा खिचेको छ नि अडियो त अब यस्तै हो साथीभाइहरू। ओए एकछिन त्यतातिर पुगौँ नि त, के रहेछ अवस्था, जान सकिने कि नसकिने। ए जान त किन नसकिन्छ, जाने नै ठाउँ हो, मान्छे जान्छन् के रे। ओए अहिले त्यति चढेर दुःख नपाउँ, ओए है त्यति चढेर दुःख नपाउँ। अब यहाँ हो नि त सबसे गाह्रो त, कतिको छ त यार यो ठाउँ त। ओए जान त पर्छ, यहाँनिर अलिक गहिरो गहिरो देखियो क्या, कतिसम्म आँट्ने त हौ जान त जसरी पनि जाने। ला म यहाँसम्म आइसकेपछि त्यहाँ नगएर म उ गर्न चान्सै छैन। यो मुजी गहिरो हो क्या यार, पौडी नै खेल्न नआउनु त होइन। अनि यहाँ हेर न धेरै पानी आयो क्या यहाँबाट। अघि तिनीहरू कहाँसम्म पुगेको थियो यार? दादाले इन्जोय हाने कि हानेन, हाने कि हानेन दादाले इन्जोय। त्यतातिर नि कोकोनट ट्री हिल भनेको त्यही हो जस्तो छ। ऊ त्यो ओए मासला रिङ्गाए जस्तो हुने यार, चले जस्तो हुने यार। ओए मा साँच्चीकै हिँडे जस्तो हुँदो रहेछ नि त, मुजी बग्दो रहेछ नि त चिक्ने। ए म त एक ठाउँमा उभियो होला भनेको त होइन रहेछ त है, एक ठाउँमा उभियो होला भनेको त चले जस्तो हुन्छ माटो नि। ओए ल मजा आयो मजा। हेर साथीभाइ ल अहिले भेटौँ अब भिडियो नखिचौँ मैले। त्यहाँ जानलाई के होला हौ, आँट्न त पर्छ। ल साथीभाइहरू पार्ट 1 यहीँ सक्यो, सक्यो पार्ट 1 सक्यो। यहाँ त म त 120वटा भिडियो बनाइदिन सक्छु, मलाई के भएर। टेन्सन सर दादालाई सन किसिङमा बसेछ दादा, दादा इन्जोय the life. ओए नुनिलो आँट्यो। ल खापुन खाप गरौँ अहिले है, अहिले खापुन खाप गरौँ। ल साथीभाइहरू यो भिडियोलाई यहीँ एन्ड गर्दै हामी अर्को भिडियोको तयारीमा लाग्छौँ है त। खापुन खाप गाइजहरू, are you from Sri Lanka? Yeah yeah. अनि त्यही त इन्डियनहरू भएको भए त, सरी मैले अघि इन्डियन भनेछु, इन्डियनहरू भएको भए त यसरी मलाई लगिदिँदै लगिदिन्थेन नि। ए ल यो मुजी त गयो भनेपछि जान चाहिँ सकियो। त्यो खैरी अलिकति अग्लो छ, यसले देखेछ बाटो। ल यसको पछि पछि हिँड्छु। This side? Okay, thank you thank you. यहाँ त सनसेट हेर्नु पर्ने होला नि त मैले त अहिले गइनँ। I'll go. No, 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 I, thank you, thank you. अनि एकछिन बसौँ न समुद्रको। ल साथीभाइहरू खापुन खाप है त अहिलेलाई, अहिले एकछिनमा जान्छु त्यहाँ। साँच्ची मैले सिनेमेटिक एडिट गर्ने भएको भए अब यही रुख क्या एस्थेटिक छ नि, छ नि त, छ कि छैन, छ कि छैन ल भन नि त। यही चिज कति एस्थेटिक छ कि छैन। अब यताबाट खिच्छु है पख है, ल हेर त। अनि तर दादाले के गर्छ, क्यालकुलेटरबाट खिच्छ कि खिच्दैन, खिच्छ कि खिच्दैन। त्यहाँ जान चाहिँ अहिले गएर 4-5 घन्टा बस्नु पऱ्यो भने बोर हुन्छ, पानी सानी लिएर अनि जान पर्ला। यो दोस्रो भिडियो हो, एउटै भिडियो कन्टिन्यू जस्तो लागेन। No, it's second day. Okay, कहाँ आ गए हम। आइज आइज पानी ठुक्का मुजी। नुनिलो नि साह्रै नुनिलो के, अलिअलि नुनिलो हो र, अलिअलि नुनिलो हो र, साह्रै पो नुनिलो छ त हौ। मैले बिछट्टै हेर न तिमीहरूलाई त मैले फोन साटेर लास्ट दामी गरेछु। कसैले आइफोन 17 रिलिज हुनासाथ पठाइदिने इच्छा छ भने पठाइदिउँ है। युके र युरोपको लागि तपाईँहरूलाई इच्छा छ भने पठाउनुहोस् है। अब यसपछि गाइज फार बियोन्डले मलाई पठाइरहेको छ युके है। Thanks to global gateway यार, सञ्जीवजी पर्सनल धन्यवाद यार। ग्लोबल गेटवे त छँदैछ कि सञ्जीवजीलाई पर्सनल धन्यवाद यार। म श्रीलङ्कामै खुसी छु। आइज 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 बाबु, आइज आइज काले, आइज आइज आइज, आइज आइज। ए उए डेन्जर आयो। एकछिन यसरी नै बस्छु, पानी सानी किन्छु, अघि खाना खाइहाल्यो। अब के सर हेर न, हेर तिमीहरू हेर न, घाम चाहिँ कहाँबाट डुब्दो रहेछ त अनि त्यहाँ। धेरै खिच्यो मागेको चाहिँ मैले भन्छु जहिले नि। अब दुईवटा गीत र एउटा फाइट सिन हाल्ने हो भने त फिल्म भइहाल्यो नि। अनि एक्टिङ मेरो अनमोल केसीको जतिको त छँदैछ। आइज बाबु, आइज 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 आइज। ल ए रिल पनि त हाल्न पऱ्यो, टिकटक हाल्न पऱ्यो, गाह्रो छ हौ दादाभाइ नि, गाह्रो छ।